एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म डिआर नेउपाने, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने र तथ्य प्रस्तुत गर्ने अनि प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सुशासन र समृद्धिका खबर देखाउन हामीलाई पनि अवधि रहर छ। त्यति ठूलो बलिदानीबाट स्थापित गणतन्त्रमा समग्र मुलुकको रूपान्तरणका ऐतिहासिक उपलब्धिका कथाका दृश्यमूलक खबर तपाईलाई देखाउने हाम्रो पनि उत्कट चाहना हो। तर गणतन्त्र स्थापनाको करिब 17 वर्षको यो अवधि पार गरिसक्दा पनि जनताको मतमाथि बेइमानी गरेर सीमित माफियाहरूलाई पोसाउन शासकहरू नै निकै दरिए। माफियाहरूको भरिया र हली भएर देश बन्धकमा राख्दै आए। मुलुक आर्थिक रूपले टाँट पल्टिँदा र सामाजिक रूपले छिन्न भिन्न हुँदा पनि सिंहदरबारका शासकहरू निरो झैँ मस्त छन्। आफ्नो धुनो सोझाउन कानुन, विधि, पद्धति सबै सबैको अङ्कुरा भाँचेर माफिया पोस्दै आएका छन्। त्यस्तै माफिया पोस्ने अर्को श्रृङ्खला हो नयाँ स्टक एक्सचेन्ज लाइसेन्स वितरणको विषय पनि। यही विषयभित्रको अरबौं लेनादेना सँगै नयाँ लाइसेन्स स्टक हत्याउने घरानियाहरू को को हुन् त्यो देखाउनेछौँ आजको बिग न्युजमा। जब शासकहरू नैतिक र पदीय रूपले मतिभ्रष्ट हुन्छन् तब त्यो देशको हालत पनि हाम्रै देशको जस्तै हुने गर्दो रहेछ। स्वदेशमा उद्योग धन्दा र रोजगारी सिर्जना गरेर मुलुकलाई समृद्ध बनाउनु भन्दा पनि आफ्ना आसेपासेलाई राज्यको श्री सम्पत्ति र स्रोत साधन बुझाएर मुलुकलाई टाँट पल्टाउनमै व्यस्त हुँदा रहेछन्। शासकहरूको यही मतिभ्रष्टको एउटा पानो हो नयाँ स्टक एक्सचेन्ज लाइसेन्स वितरणको विषय पनि। नेपाल सरकारको स्वामित्व 59%, राष्ट्र बैङ्कको करिब 15% र अन्यको 26% सेयर भएको नेप्सेको इतिहास भने यस्तो छ। यो रिपोर्ट हेर्नुहोस्।
सरकारले पुँजी बजारलाई प्रतिस्पर्धी बनाउन र बजारको नियमन गर्न भन्दै नेपाल धितोपत्र बोर्ड नामको स्वायत्त संस्था स्थापना गरेको छ। यो प्रजातन्त्रको पुनर्स्थापना पछिको कुरा भयो। तर नेपालको पुँजी बजारलाई बुझ्न इतिहासको पानो नपल्टाई अधुरो हुन्छ स्टक एक्सचेन्जको विषय। विक्रम सम्वत 1994 सालतिरको कुरा हो। त्यति बेला पनि धितोपत्र निष्कासन भएको थियो। तत्कालीन विराटनगर जुट मिल्स र नेपाल बैंक लिमिटेडले प्रथम पटक धितोपत्र निष्कासन गरेका थिए। उनीहरूले सर्वसाधारणलाई धितोपत्र निष्कासन गरेपछि अनौपचारिक रूपमा धितोपत्र बजारको सुरुवात भएको थाहा हुन्छ। लामो समयको अन्तरालपछिको कुरा हो जति बेला सेक्युरिटी खरिद बिक्री केन्द्रको स्थापना गरिएको थियो। यसको स्थापना भएको तिथिमिति विक्रम सम्वत 2033 तिर। यसै तिथिमितिमा सेक्युरिटी खरिद बिक्री केन्द्रको स्थापना भएपछि सरकारी ऋणपत्रको दैनिक खरिद बिक्रीको सुरुवात भएको पाइन्छ। यही व्यवस्थाबाट धितोपत्र बजारको संस्थागत विकासको सुरुवात भएको हो भन्न सकिन्छ। तक एउटा ऐन जारी गर्यो, यसलाई धितोपत्र कारोबार ऐन 2040 भनियो। विक्रम सम्वत 2046 सालपछिको राजनैतिक उलटपुलटपछि मुलुकले आर्थिक उदारीकरणको गोरेटो समायो। नेपालले अवलम्बन गरेको आर्थिक उदारीकरणको नीति पश्चात पुँजी बजारमा निजी क्षेत्रको प्रवेश भयो, जसले गर्दा सेक्युरिटी खरिद बिक्री केन्द्र आफैले बजार व्यवस्थापन र नियमनको कार्य गर्दा स्वार्थ बाजिन सक्ने निष्कर्ष निकालियो। यही विषयलाई ध्यानमा राखी विक्रम सम्वत 2049 सालमा धितोपत्र कारोबार ऐन 2040लाई संशोधन गरियो, जसलाई धितोपत्र बजारको स्वायत्त नियमनकारी निकाय स्थापना गर्न सक्ने व्यवस्था गरियो।
धितोपत्र कारोबार ऐन 2040 विक्रम सम्वत 2049 सालमा संशोधन भएपछि सर्वसाधारण जनताको आर्थिक हित कायम राख्न, देशको आर्थिक विकासमा योगदान पुर्याउन विक्रम सम्वत 2050 साल ज्येष्ठ महिनाको 25 गते नेपाल धितोपत्र बोर्डको स्थापना भएको हो। यस बोर्डलाई अंग्रेजीमा सेबोन भनिन्छ। धितोपत्र कारोबार ऐन 2040 बदलिदो परिस्थिति अनुसार नभएको भन्दै सरकारले विक्रम सम्वत 2063 सालमा यसलाई खारेज गर्यो। देशको आर्थिक विकासका लागि पुँजी बजारको विकास गरी धितोपत्रमा लगानी गर्ने लगानीकर्ताको हित संरक्षण गर्न धितोपत्रको निष्कासन, खरिद, बिक्री, वितरण तथा विनियमनलाई व्यवस्थित बनाउने गरी नयाँ व्यवस्था भयो। धितोपत्र बजार र धितोपत्र व्यवसायमा संलग्न व्यक्तिहरूको काम कारबाहीलाई नियमित तथा व्यवस्थित गर्नको लागि बृहत उत्तर बोर्डले स्वशासित र सङ्गठित संस्थाको रूपमा समग्र पुँजी बजारको नियमन र सुपरिवेक्षण गर्दै आएको छ। अहिलेसम्म नेपाल स्टक एक्सचेन्ज मात्रै छ। यसलाई संक्षेपमा नेप्से भनिन्छ। यो स्टक एक्सचेन्जमा भएको कारोबारको स्थिति बताउने सूचक हो। समग्रमा बजार घटेको छ वा बढेको छ, कतातिर गइरहेको छ भन्ने संकेत बजार यही परिसूचकले गर्छ। सामान्यतया बजारमा कारोबार भएका अधिकांश कम्पनीको सेयर मूल्य घट्दा सेयर परिसूचक घट्छ, बढ्दा बढ्छ। नेपाली पुँजी बजारमा नेपाल स्टक एक्सचेन्ज मात्रै छ। यसले बजारको चाल बताउने यस्तै परिसूचक 2050 सालदेखि प्रकाशनमा ल्याएको हो। यो परिसूचकलाई नेप्से नाम दिइएको छ। भारतको बम्बई स्टक एक्सचेन्जको यस्तै परिसूचकलाई सेन्सेक्स, नेसनल स्टक एक्सचेन्जको परिसूचकलाई निफ्टी भन्छन्। लन्डनको फुट्सी, जापानको निक्की, अमेरिकाको S&P अरू चर्चित बजार परिसूचकहरू पनि छन्।
अवश्य पनि दर्शकवृन्द, समग्र पुँजी बजार र नियमनको विषयसँगै मुलुकको अर्थतन्त्रका लागि पुँजी बजारले गरेको योगदानको विषयको जानकारी तपाईले थाहा पाउनु भयो होला। सरकारी स्वामित्वमा भएको नेपाल धितोपत्र बोर्ड र पुँजी बजारको परिसूचक नेपाल स्टक एक्सचेन्ज के हो र यसको अपरिहार्यतासँगै संस्थागत सुधार र जनशक्तिको व्यवस्थापनको विषय पनि थाहा पाउनुभयो होला। नेप्सेको समग्र मजबुतीकरण बिना नयाँ लाइसेन्स वितरण गर्नु आफैमा राज्यका लागि आत्मघाती कदम पनि हुन सक्छ भन्ने कुरा पनि तपाईले निष्कर्ष निकाल्नु भयो होला पक्कै पनि। दर्शकवृन्द, यति बेला नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण गर्ने बेला हुँदै होइन। सानो पुँजी बजार भएको हाम्रो देश जस्तो मुलुकमा थरी थरीका लाइसेन्सको जरुरी छँदै छैन, किनकि भारत जस्तो ठुलो पुँजी बजार भएको मुलुकमा त दुईवटा मात्रै स्टक एक्सचेन्ज छन् भने हाम्रो यति सानो मुलुकका लागि नयाँ स्टक एक्सचेन्जको खाँचो अहिले हुँदै होइन। तर ओली सरकारलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बाँड्न हतारो हुनुको भित्री कथा देखाउनेछौँ एकैछिनको विश्रामपछि। वृन्द, माफिया तन्त्रले मुलुक यति धेरै गाँजिएको छ कि यहाँ जताततै सेटिङमा राज्यको नीति थिति विधि कानुनलाई मुठीमा कैद गरिएको छ। त्यसको एउटा डरलाग्दो सेटिङको उदाहरण हो नेपाल स्टक एक्सचेन्ज हुँदाहुँदै अर्को नयाँ लाइसेन्स वितरण गर्ने एउटा धन्दा। निजी कम्पनीलाई मोटाउने गरी मिलाएको यो लाइसेन्स प्रक्रियाको चाँजो पाँजो पनि एउटा गतिलो उदाहरण हो। मानौ स्टक एक्सचेन्जको चलखेल चोर पुलिसको कथा जस्तै छ। नियमन गर्ने निकायकै मानिसहरू सीमित मुठीभरका घरानालाई लाइसेन्स दिने दौडधुपमै मस्त छन्, व्यस्त छन्। मानौ उनीहरूको दायित्व र उत्तरदायित्व र जवाबदेहिता भनेको नै सरकारको फरमान पालना गर्नु हो। विधि पद्धति र प्रणाली कानुन भाँडमै गए जाओस्। यही विकृत मनोविज्ञानको आदेशमै कानुन नीति थितिको छिद्रमा छिरेर होस् या झस्केलाबाटै भए पनि नामुद घरानाहरूलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गरी सेटिङ मिलाइएको छ। यसरी यो रिपोर्ट हेर्नुहोस्।
वार्षिक 7-8 खर्बको पुँजी बजार कारोबार तथा सञ्चालन गर्ने संस्थाको विकल्पमा अर्को निजी साँडेसँग जुदाएर सरकारी नियामक संस्था सिद्ध्याउने ओली सरकारको उद्देश्य स्पष्ट देखिन्छ।
जबकि भारत जस्तो ठूलो अर्थतन्त्र भएको मुलुकमा 10,000 बढी धितोपत्रहरू सूचीकृत रहेका छन्। त्यहाँ दुईवटा मात्रै स्टक एक्सचेन्ज छन्। बम्बई स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्ज हुन्। तिनै एक्सचेन्जले भारतको पुँजी बजार सञ्चालन गरिरहेका छन्। स्टक एक्सचेन्ज पुँजी बजार सञ्चालक नियामक निकाय हो, तर यसलाई बीमा कम्पनी जस्तो लाइसेन्स बाँडेर व्यापार बढाउने ढङ्गले अघि बढाइएको छ। त्यसको लागि पनि यसअघि हिमालय रिइन्सुरेन्सलाई झैँ तिनै समूहका मानिसहरू संलग्न रहेको नयाँ प्रस्तावित स्टक एक्सचेन्जलाई पुँजी बजार सञ्चालनको अनुमति दिन खोजिएको हो। जबकि यति सानो पुँजी बजारमा नयाँ स्टक एक्सचेन्ज लाइसेन्सको आवश्यकता देखिन्न भन्छन् नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुली।
अर्को स्टक एक्सचेन्ज आयो, अर्को कम्पनी आयो भने चाहिँ प्रतिस्पर्धा हुन्छ भन्ने चाहिँ बुझाइ छ। त्यो चाहिँ एकदम गलत बुझाइ हो। संसारमा कहीँ पनि छैन। संसारमा अहिले कुनै पनि मुलुकमा स्टक एक्सचेन्ज थप्ने कुरा भइरहेको छैन। भइरहेकै स्टक एक्सचेन्जहरू घट्दै गइरहेका छन्। यदि चाहिँ यो प्रतिस्पर्धाबाट यो बजार विकसित हुन्थ्यो भने चाहिँ कसैलाई यदि स्थापित सत्य हुन्थ्यो भने संसारभरि हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा स्टक एक्सचेन्ज हुन्थ्यो कि। अहिले संसारमा चाहिँ तपाईँको चाहिँ 200वटा मुलुक छन्, स्टक एक्सचेन्ज भनेको चाहिँ 150 अथवा 160वटा मात्रै छ। भनेपछि कुनै देशमा त यो कुनै देशमा स्टक एक्सचेन्ज नै छैन। तर तपाईँ ब्याङ्क, फाइनेन्स कम्पनी, इन्सुरेन्स नभएको कम्पनीहरू चाहिँ देशको कल्पना गर्न सक्नुहुन्छ, सक्नुहुन्न नि त। भनेपछि हाम्रो यो स्टक एक्सचेन्ज थप्ने
हो, हाम्रो पुँजी बजारको आकारले आवश्यकता नभएको प्रष्ट हुन्छ। भारत जस्ता ठूलो अर्थतन्त्र भएको मुलुक होस् या अमेरिका जस्तो आर्थिक रूपले शक्तिशाली मुलुकमा दुईवटा मात्रै यस्ता स्टक एक्सचेन्जहरूले पुँजी बजार सञ्चालन र नियमन गर्दै आएका छन्। नेपाल धितोपत्र बोर्डका अनुसार नेपालमा 267 मात्रै धितोपत्रहरू सूचीकृत रहेका छन्। समग्र पुँजी बजारको नियमन गर्ने निकाय धितोपत्र बोर्ड हो भने पुँजी बजार सञ्चालन गर्ने नेपाल स्टक एक्सचेन्ज हो। पुँजी बजारमा खरिद बिक्री हुँदा विभिन्न शीर्षकमा राज्यलाई राजस्व प्राप्त हुन्छ। विशेष गरी पुँजीगत लाभ करबाट राज्यले वर्षेनी करोडौं राजस्व उठाउँदै आएको छ। यही पुँजी बजारको नियमन गर्ने निकाय धितोपत्र बोर्ड 11 महिना नेतृत्वविहीन भयो। राजनीतिक स्वार्थकै कारण बोर्डमा पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा 80 बढी कम्पनी आइपिओको जागिर गर्न कुरी हो। यिनै राजनीतिक छट्टु र दलभित्रका दलालकै कारण हाम्रो पुँजी बजार पनि अछुतो रहेन।
त सरकार जनताप्रति अलिकति जवाफदेही नभएको हो कि? अब आउनु त धेरै कुराहरू आउँछन्, ल भागभन्डा मिलेन रे, ल के मिलेन रे, होइन? समग्रमा सबै पार्टीहरू जनताप्रति अलिकति बढी जवाफदेही नभएको हो कि भन्ने लाग्छ मलाई। अलिक जवाफदेही बन्नु पर्यो, नभए नियुक्ति गर्ने किन नसक्ने, होइन? कारण के छ त? के हो त कारण? भनेको यत्रो हाम्रो आर्थिक रूपमा लगानी भएका कम्पनीहरू आफ्नो आइपिओको लागि 11-11 महिना त प्रोसेसको लागि कुर्नु पर्यो। यसले त समग्र राष्ट्रलाई त घाटा छ नि त। नेताहरू अलि जवाफदेही बनिदिनु पर्यो भन्ने लाग्छ।
राम्रालाई भन्दा पनि हाम्रालाई राज्यको निकायमा पुर्याउने प्रवृत्तिले धितोपत्र बोर्ड पनि अछुतो रहेन। यिनै र यस्तै प्रवृत्ति र घटनाहरूबाटै पनि प्रश्न हुन्छ कि पुँजी बजारमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको आवश्यकता र औचित्यता भन्दा पनि कसैलाई स्वार्थको ऐँचो पैँचोमै राज्य सत्ताको ध्यान पुगेको देखिन्छ। मानौ सरकारले कसैलाई गुण तिर्नकै लागि सत्ता दाउमा राखेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स बाँड्न हतारो भएको हो। यहाँ त कतिसम्म अचम्मको कुरा छ भने जुन सरकारी संस्था निरन्तर नाफामा गइरहेको छ उसैको गला निमुठेर अमुक घराना पोस्ने गरी नयाँ स्टक एक्सचेन्जको नाममा प्रक्रिया अघि बढाइएको छ। यसको साटो बरु नेप्सेलाई पुनर्संरचना गरेर प्रतिस्पर्धी एवं सक्षम बनाउने योजना कार्यान्वयन गर्नुपर्ने हो, जुन विषय एक वर्षदेखि अर्थ मन्त्रालयको फाइलमै थन्किएको छ भन्छन् नेप्सेका प्रवक्ता मुराहरी पराजुली।
यो पोहोर 2080 मङ्सिरमा पठाएको प्रतिक्रिया भन्नाले अब यसबिचमा भएको परिवर्तनहरूलाई होइन, सरकार परिवर्तनका घटनाहरूलाई तपाईँले पनि याद गर्नुभएको छ। तिनवटा सरकार परिवर्तन भए होइन, त्यसकारण चाहिँ अब त्यो विषय प्रवेश गरिसकेपछि त्यसलाई बुझेर गरेर गर्नुपर्ने निर्णय के हो भनेर चाहिँ मन्त्रीज्यू अथवा मन्त्रालय चाहिँ निष्कर्षमा पुग्दा नपुग्दै चाहिँ चेन्ज भएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ नआएको होला। अब अहिलेको वर्तमान मन्त्रीज्यूले पनि त्यो अध्ययन गर्दै हुनुहुन्छ होला, त्यो भन्ने चाहिँ हामीलाई जानकारी आएको छ।
पुँजी बजार सञ्चालन र नियमनको दायित्व नेपाल स्टक एक्सचेन्जको हो। हाल नेपालमा यस्तो काम गर्ने त्यस्तो संस्था नेप्से मात्रै हो। उसैको बजारमा एकल वर्चस्व पनि छ।
नाफामा गइरहेको यस संस्थाको पुनर्संरचना भन्दा पनि निजीलाई नयाँ लाइसेन्स दिएर यसलाई थप धराशयी बनाउन सरकार स्वयं सक्रिय देखिन्छ। सरकारको कदमको विषयमा चौतर्फी विरोध भए पनि सरकार आफ्नो स्वार्थ सिद्धका लागि प्रक्रिया अघि बढाउन मन्त्री परिषदबाट निर्णय गराइसकेको छ। नेप्से पुनर्संरचनालाई सिरानीमा राखेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन उसलाई हतारो भएको देखिन्छ। यस विषयमा हामीले नेपाल स्टक एक्सचेन्जसँग नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिनु आवश्यकता हो या होइन भन्ने जिज्ञासा राखेका थियौँ। हाम्रो जिज्ञासामा नेप्सेका प्रवक्ता मुराहरी पराजुली यस्तो प्रतिक्रिया दिन्छन्, यो हेर्नुहोस्।
हाम्रो जुन अर्थतन्त्रको आकार छ, लगानीकर्ताको जुन सङ्ख्या छ अथवा बजारमा कारोबार गर्नका लागि जुन किसिमका औजारहरू सेयर, ऋणपत्र आदि इत्यादि छन्, उपलब्ध छन्, त्यो हिसाबले चाहिँ नेप्सेले त्यसलाई एड्रेस गर्न सक्ने, त्यसलाई स्मुथली सञ्चालन गर्न नसक्ने भन्ने कुरा हुँदै होइन। यो चाहिँ यो फगतको चाहिँ बहस हो। भनेपछि यो ज्ञान बढी स्टक एक्सचेन्ज भए प्रतिस्पर्धा हुन्छ, धेरै स्टक एक्सचेन्ज खोल्नुपर्छ भन्ने ज्ञान चाहिँ हामीलाई कताबाट आयो, त्यो चाहिँ म छक्क पर्छु क्या। यो गलत ज्ञान हो यो।
यसअघिको प्रचण्ड नेतृत्वको सरकारले नयाँ स्टक एक्सचेन्जको विषयमा पूर्व डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजकत्वमा 2080 साल माघ महिनाको 9 गते समिति गठन गरेको थियो। शिवाकोटीको संयोजकत्वमा अध्ययन तथा सुझाव समितिले नेप्सेको पुनर्संरचना सहित नयाँ स्टक एक्सचेन्ज स्थापना गर्न सकिने भनेको थियो। समितिले देशको अर्थतन्त्र र पुँजी बजारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश, विद्यमान अवस्था लगायतको अध्ययन, बजार तथा तथ्याङ्क विश्लेषण एवं सरोकारवालासँग छलफल र अन्तर्वार्ताको आधारमा प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको हो। तर सरकारले नेप्सेको मजबुतीकरण भन्दा पनि नयाँ लाइसेन्स दिनमै हतारो गरेको छ, जुन आफैमा रहस्यमय र शङ्कास्पद देखिन्छ। राजनीतिक स्वार्थ र सौदाबाजीको घनचक्करमा पिल्सिएको नेप्सेको समानान्तरमा नयाँ लाइसेन्स दिन हतार गरिनु गलत भएको डाक्टर चन्द्रमणि अधिकारीको तर्क छ।
बजारलाई प्रतिस्पर्धी गराउने हो भने, बजारलाई अलि बढी सहजीकरण गर्ने हो भने दुईटा स्टक एक्सचेन्ज हुनु स्वाभाविक हो। तर स्टक एक्सचेन्ज कतिवटा हुनुपर्छ भन्ने कुरा चाहिँ बजारको, समग्र बजारको आकार कत्रो छ, हैन, पुँजी बजारको आकार कत्रो छ र त्यो पुँजी बजारको आकार विस्तारको सम्भावना कति छ, पोर्टफोलियोहरू परिवर्तन भएर व्यापक गइराखेको छ कि छैन, मोफसलमा त्यो पुँजी बजार पुगिराखेको छ कि छैन भन्ने कुरा र साथसाथै अन्तर्राष्ट्रिय बजारमा हामीले त्यो पुँजी बजारलाई, हाम्रो पुँजी बजारलाई जोड्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले यो कुराहरूलाई गाइड गर्छ। अब यहाँ दुईटा मतहरू देखिया छ। एउटा चाहिँ यो नयाँ स्टक एक्सचेन्ज चाहिँ ल्याउनै हुँदैन भन्ने एक खालको मत, अर्को खालको मत चाहिँ के हो भने ल्याउनै पर्छ भन्ने। अब यहाँ के हो भने त्यहाँ पनि दुईटा पक्षले काम गरेको छ, जहाँ स्वार्थ एउटै रहँदाखेरि स्वार्थ, आफ्नो स्वार्थ पुरा हुनेले एउटै रहनुपर्छ भनेको छ। दुईटा ल्याए आयो भने त्यहाँ चाहिँ बजारमा प्रवेश गरेर चलखेल गर्न पाइएला भन्नेले दोस्रो कुरा गरेको छ। हामी जस्तोले चाहिँ के भन्छौँ भन्दा त्यसलाई वस्तुगत विवरण आधारमा त्यसमा हुन सक्ने सम्भावित कुराहरूलाई हेरेर, त्यसको फिजिबिलिटीलाई हेरेर दुईटा पनि बनाउन सकिन्छ अहिले हाम्रो उसमा। अब त्यस के हुन्छ भन्दाखेरि तर त्यसले गर्दा भोलि बजार एउटै छ अनि भोलि धान्न नसक्ने भएर हैन पेट्रोल पम्पका चाहिँ नि मा दिएका चाहिँ डिलरहरू जस्तो हैन, ग्यासका डिलरहरूले जस्तो धान्न नसक्ने अवस्था हुने हैन, ब्रोकरहरूको नि अवस्था त्यस्तै छ भनेपछि त्यहाँ पनि आखिर त्यहीँबाट फाइदा त त्यहीँबाट लिने हो, त्यसैको अंश बजारभित्रको एउटा अंश लिएर चल्ने हो। त्यो पनि कुनै बाहिरबाट पैसा आउने, सरकारले राज्यले पैसा राख्ने भन्ने कुरा त हुँदैन। त्यो दृष्टिकोणले हेर्दाखेरि प्रतिस्पर्धी बनाउने एउटा चाहिँ प्रतिस्पर्धी बनाउने कुरामा त्यसले कति काम गर्न सक्छ, पारदर्शी बनाउनेलाई पुँजी बजारलाई कति काम गर्न सक्छ।
पक्कै पनि सरकारी स्वामित्वकै नेप्सेको पुनर्संरचना गरेर व्यावसायिक बनाउन सके अर्को स्टक एक्सचेन्ज नचाहिने धेरैको तर्क छ। तर नेप्से सुधारको योजना दराजमा थन्क्याएर राख्ने र अर्कोतर्फ निजी क्षेत्रलाई नयाँ स्टकको लाइसेन्स वितरण गर्न सरकारको भगीरथ प्रयत्न देखिन्छ।
दर्शकवृन्द, अत्याधिक सरकारी सेयर भएको नेप्सेको गला निमुठेर निजी कम्पनीलाई पोसाउन सरकारलाई निकै हतारो भइसकेको छ। नेपालको पुँजी बजार सानो छ, जहाँ 244वटा सूचीकृत धितोपत्रहरू रहेका छन्।
यिनको नियमन गर्ने निकाय हो नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोन। धितोपत्र बोर्डले नेप्से परिसूचकको माध्यमबाट नेपालको पुँजी बजारको प्रवर्धन गर्ने र नियमन गर्ने गर्छ। यही नेपाल स्टक एक्सचेन्जलाई बलियो बनाएर पुँजी बजारलाई अझै व्यवस्थित र चलायमान बनाउनेतिर भन्दा पनि सरकारको ध्यान अन्तै छ। बदलिदो परिस्थिति, प्रविधि, जनशक्तिसँगै नीतिगत सुधार गर्नुको साटो नयाँ लाइसेन्स दिनमै हतारोमा व्यस्त देखिन्छ ओली सरकार। मानौ यति बेला नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण गरिएन भने नेपालको पुँजी बजार सबै सबै ध्वस्तै हुन्छ। यस्तै यस्तै कुतर्कको पछि लागेर सरकारी नाफामा गएको नेप्सेलाई डुबाउने गरी सरकारले कस कसलाई पोस्दैछ त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। कला निमुठेर सीमित घरानाहरूलाई पोस्न नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिन गरेका धामा र त्यसभित्रका काला करतुतहरू पनि देखायौँ। यो सामग्रीबाट पनि स्पष्ट हुन्छ कि सरकार रक्षक नभएर भक्षककै बाटोमा हिँडिरहेको छ। केही घरानाहरूलाई पोस्न सरकारले कुर्सीलाई नै दाउमा राखेर भए पनि दौडधुपमै व्यस्त छ। रक्षकको भूमिकामा रहनुपर्ने सरकार भक्षक भएर माफियाहरूको हितका लागि दिलो ज्यान दिएर खटिएको देखिन्छ। यही हिउँद पनि कटाउन नपाउने गरी खतराको डिलमा हिँडिरहेको ओली सरकारलाई यति धेरै हतारो छ कि मानौ यति बेला नामुद घरानाहरूलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिएन भने नेपाल बर्बादै हुनेछ। यही स्वार्थको भावभङ्गीमा उभिएको ओली सरकारको नयाँ स्टक एक्सचेन्ज प्रकरणले यिनै मानिसहरूलाई मालामाल बनाउनेछ। यो रिपोर्ट हेर्नुहोस्।
नयाँ स्टक एक्सचेन्ज Himalayan स्टक एक्सचेन्ज त्यस्तो हो जसमा संलग्न अनुहारहरू अधिकांश विवादित छन्। धनका लागि पापकै घडा बेहोर्न पनि पछि नपर्ने उनीहरू कोरोना महामारीको भुङ्ग्रोमा अमानवीयता देखाएका थिए। कुख्यात व्यवसायी भन्दा पनि कुनै दोष नलाग्ने गरी महामारीको त्यस्तो भयावहमा पनि पैसाका लागि पाप गरेका थिए। थर्मल गनमा कालो बजारी गरेर अकुत धन थुपारेका थिए। तर अन्तिममा उनीहरूको पापको घडा पोखिएपछि त्यति बेला कालोबजारी तथा केही सामाजिक अपराध सम्बन्धी ऐन 2032 अनुसार दण्डित भएका थिए। त्यस्ता मानिस मध्येका एक पात्र हुन् साहिल अग्रवाल। जगदम्बा समूहका नामुद घरानियाको कम्पनीको मुख्य मालिक हुन् उनी। जगदम्बा स्टिल कम्पनीले विद्युत प्राधिकरणलाई 2 अर्ब बढी महसुल बक्यौतै तिरेको छैन। बालुवाटार धाएर कुलमान हटाउन साहिल सहितका मानिसहरू सक्रिय रहेका छन्। तैपनि विद्युत महसुल नतिरेर रोइकराई गर्दै आएका उनकै कम्पनी जगदम्बाले घर निर्माण गर्ने छडमा समेत नक्कली धन्दा गरेको आरोप लागेको थियो। बालकोटदेखि खुमलटार अनि सानेपालाई सिधै औँलामा फनफनी नचाउन सक्ने र नचाउँदै आएका यी मानिसहरूको समूहको नेतृत्व यिनै साहिलले गर्दै आएका छन्। सत्ताको पेचकिला फेर्न र उखेल्न समेत तागत राख्ने यी मानिसहरूले यो देशको कानुन र नीतिलाई पनि आफू अनुकूल बनाउन र घुमाउन सहजै सक्छन्। यसअघि पनि सरकारलाई गलाएर, थलाएर अनि ढलाएरै भए पनि उनीहरूले सरकारी पुनर्बिमालाई पत्रु बनाउने गरी नयाँ लाइसेन्स हत्याएका थिए। घराना शङ्कर समूहको अगुवाईमा नेपालका ठूला व्यावसायिक साउजीहरूको संलग्नतामा स्थापना भएको हो यस हिमालयन स्टक एक्सचेन्ज। यस हिमालय स्टक एक्सचेन्जमा शङ्करलाल अग्रवालसँगै नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष तथा गोल्छा अर्गनाइजेसनका शेखर गोल्छा, महासंघका पूर्व अध्यक्षहरू पशुपति मुरारका, भवानी राणा रहेका छन्। आफूलाई निजी क्षेत्रको विज्ञ कहलिने शेखर गोल्छा र भवानी राणालाई बोकेर साहिल अग्रवालले पुँजी बजार पनि कब्जा गर्ने योजना बनाएका छन्। पुँजी बजार सञ्चालन पनि कब्जा गर्ने दौडमा छन्। प्रतिस्पर्धाको बहानामा उनीहरू सेयर मार्केट, ऋणपत्रसम्म पनि औलो चलाउन पाइन्छ भन्नेमा योजनामा छन्। दुधको साँची बिरालो भने झैँ यो समूहलाई लाइसेन्स दिएर ओली सरकारले समृद्धिको सपना बाँडिरहेको छ। उद्योग धन्दा चलाउने मानिसलाई नयाँ स्टक एक्सचेन्जको चाबी बुझाएर सरकारी नेप्सेलाई खरानी बनाउने पक्का पक्की देखिन्छ।
त्यसैका लागि बजारको अध्ययन र अनुसन्धान नगरी लाइसेन्स दिन हतारोमा सरकार रहेको टिप्पणी गर्दछन् अर्थविद डाक्टर चन्द्रमणि अधिकारी।
त्यो एउटा वस्तुगत ढङ्गले, वैज्ञानिक ढङ्गले अहिलेको बजार होइन समेतलाई ख्याल गरेर र यो मार्केट मेकरहरूलाई पनि सबै खालका मार्केट मेकरहरू है लाई समावेश गरेर इन्भेस्टरहरूको चाहिँ नि को राय पनि बुझेर होइन त्यो चाहिँ एउटा अध्ययन पश्चात चाहिँ ल्याउनु पर्ने देखियो भने ल्याउने हो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको खास कुनै समूहले कहिलेकाहीँ स्वार्थ समूहले काम गरेर अनि नयाँ इन्स्टिट्युसन्सहरू खडा गर्ने, लाइसेन्सिङ दिने कामहरू चाहिँ नेपालमा प्रशस्त भएका छन्। त्यो दृष्टिकोणबाट, त्यो पृष्ठभूमिमा, त्यो ब्याकअपमा भएको भयो भने चाहिँ त्यो राम्रो कुरा होइन।
हो, सरकारले मुलुकको नीति थिति कानुन र बजारको मुखै नहेरी लाइसेन्स दिन हतार गरिरहेको छ। नेप्से सिद्ध्याउने गरी अघि सरेका यिनीहरूलाई नेप्सेको समानान्तर लाइसेन्स बुझाउन सरकारलाई हतारो भएको हो। हाइड्रोदेखि बैंक अनि उद्योगसम्म यी मानिसहरूको प्रभाव, पहुँच र प्रभुत्व छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईकै शब्दलाई सापटी लिएर भन्ने हो भने उनीहरू माफिया हुन्। यो देशको स्रोत साधन कब्जा गरेर उनीहरू एक दिन भाग्नेछन् यो देशबाट। 17 जना यस्ता माफियाहरूको ग्याङ छ। यो ग्याङको हातमा यो देशको द्रव्य छ। त्यही द्रव्यको साम्राज्य अझै बलियो बनाउन साहिल अग्रवालदेखि खेतान ग्रुपका राजेन्द्र खेतान, नामुद माफिया दीपक भट्ट, लक्की ग्रुपका सतीशलाल मोर, दुगड ग्रुपका विवेक दुगड, ज्योति समूहका सौरभ ज्योतिहरूको रेस छ। यिनीहरूको अर्का चर्चित दौतरी हुन् दीपक भट्ट। उनी नेपालका ठुला ठुला ठेक्का आयोजनादेखि खरिद बिक्रीसम्ममा प्रभाव पार्दै आएका छन्। यसअघि हतियार खरिदमा आर्जु राणासँगको सेटिङ मिलाएको अडियो सार्वजनिक भएको थियो। यसरी सधैँ विवादमा आउने चर्चित मानिस दीपक भट्ट पनि संलग्न हुनुले यो माफिया ग्याङको नेक्सस बालकोटदेखि सानेपा र खुमलटार भएको छर्लङ्गै हुन्छ। उनै दीपक भट्टले यति बेला नयाँ स्टक एक्सचेन्जको लाइसेन्सका लागि शक्ति केन्द्र धाउनमै व्यस्त छन्। उनीहरूसँगै यसमा रोहित गुप्ता, आशिष श्रेष्ठ र जुनी गुरुङ पनि संलग्न छन्। यसअघि शङ्कर ग्रुपकै नेतृत्वमा यही व्यावसायिक समूहले हिमालयन रिइन्सुरेन्स कम्पनीको लाइसेन्स पनि पाएको थियो। बीमा प्राधिकरणले 2078 जेठमा कम्पनीलाई लाइसेन्स दिने निर्णय गरेको थियो। त्यति बेला Kathmandu reinsurance, Annapurna reinsurance, Prudential reinsurance र हिमालय रिइन्सुरेन्स, जेन्युन रिइन्सुरेन्सले लाइसेन्स माग गर्दै निवेदन दिएका थिए। तर शङ्कर समूहको मुख्य लगानी रहने गरी दुगड, खेतान समूह सहित शेखर गोल्छा, पशुपति मुरारका, भवानी राणा समेतको लगानी रहेको हिमालयन रिले लाइसेन्स पाएको थियो। यही समूह हो जसले अब पुँजी बजारको नियमन र सञ्चालनको चाबी पाउनेछ। उनीहरूले आफ्नो अनुकूल नयाँ स्टक एक्सचेन्ज चलाउनेछन्। सरकारी नेप्से धराशयी हुनेछ। सेयर बजारभित्र घुस्ने अनि यसमा इन्साइडर ट्रेडिङको अवैध र अपराधजन्य कारखाना चलाउने र पुँजी बजार लुट्ने वैधानिक बाटो सरकारले खोलिदिन लागेको हो। त्यसैका लागि भित्रिया नियुक्ति गर्न धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति हुन 11 महिना लगाइयो। अरू फ्याक्टरहरू जस्तै धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिको विषयले तत्कालीन माओवादी र एमाले गठबन्धन भत्कियो। ओलीले आफू अनुकूलका पात्र धितोपत्र बोर्डमा नियुक्ति गर्न चाहन्थे। ओलीको त्यो चाहनाको पुष्टि पछिल्लो समय काङ्ग्रेससँग किचलो भएको थियो। बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति गर्दा एमाले काङ्ग्रेसभित्रको खटपटको चर्का आवाज सुनिएको थियो।
दर्शकवृन्द, ओली सरकारले नयाँ लाइसेन्स वितरण गर्यो भने त्यसको लाइसेन्स तिनै मुठीभरका घरानाहरूले पाउनेछन्। नाफामै गइरहेको नेपाल स्टक एक्सचेन्जसँग प्रतिस्पर्धी बनाउने नाममा नयाँ स्टक एक्सचेन्ज पनि पुँजी बजारमा आउनेछ। उनीहरूको मुठीमा पुँजी बजारको लाइसेन्स पुगेपछि एकल सिन्डिकेट मात्रै हुने छैन। भर्खरै उभिँदै गरेको नेपाल स्टक एक्सचेन्ज पनि धराशायी बन्ने पक्का छ। यिनै घरानाहरूको स्वार्थ पुरा गर्न ओली सरकार भरिया बनेको छ। त्यसैका लागि धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमै हानथाप चल्दै आयो।
11 महिनासम्म बोर्ड नेतृत्वविहीन बन्यो। अध्यक्ष नियुक्तिकै विषयले एमाले माओवादीको तत्कालीन गठबन्धन भत्कियो भने पुँजी बजारको राम्रो ज्ञान नभएका मानिसलाई मोहरा बनाउन नेपाल धितोपत्र बोर्डको अध्यक्षमा ल्याइएको कुरा सहजै बुझ्न सकिन्छ। हवस् त, अपरेसन आज सकिन्छ। नयाँ स्टक एक्सचेन्ज लाइसेन्सका लागि दौडधुप गरेका यी मानिसहरूको थप नालीबेलीहरूको खुलासा अर्को श्रृङ्खलामा गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।